कमेन्टहरू कतिको पढ्नुहुन्छ तपाईँ?
मेरो आफ्नो चाहिँ पढ्दिनँ,
ल, तपाईँको आफ्नै कमेन्ट हामीले नपढ्नु भएको रहेछ। ती नपढिएका कमेन्टहरू, केही कमेन्टहरू सेलेक्टिभ
अरूको चाहिँ पढ्छु है फेरि म।
कमेन्टहरू ल्याएका छौँ, पढ्नुहोस् त ल।
म्याथ सिक्नेमा टिकटक आएन नि दाइ रे।
किन आएन?
अब त्यो उनी डिलिट गरिसकेपछि किन बनाउनु त, नत्र बनाउँथेँ म।
ए यसको विषयमा तपाईँले बोली पनि सक्नु भएको छ होइन?
त्यत्रो बोल्दा छु त। प्रियङ्का कार्कीहरूको 2 करोड बराबरको पब्लिसिटी मैले गरिदिएँ एक्लैले। अस्ति मेरो गीत उताउली बेताले रिलिज हुँदाखेरि सबै मिडिया, त्यत्रो मिडिया थियो, सब यही गीतको बारेमा मात्र सोध्यो, त्यहाँदेखि बोल्दैछु म।
बोल्दै
हरेक फिल्मको फोकटको प्रचारक हुँ क्या।
प्रचार।
मिडिया कोअर्डिनेटरहरूले गममा खा हुन्छन्, म चाहिँ फोकटमा उल्टो आफ्नो पैसा गइरहेको हुन्छ कि।
ठिक छ। ल अर्को।
यो आचार्यकै हो है फेरि फोटो चाहिँ। यो देशमा चिलमा छ त जयकिसन र राजेश हमालजी मात्रै हो,
ल पढाउँ त। यो देशमा चिलमा छ त जयकिसन र राजेश हमालजी मात्रै हो।
हमालजी मात्रै हो। अरूहरू चाहिँ प्रायः यो भएन त्यो भएन भन्दै जिन्दगी बिताउँछ। राजेश हमाल हेरौँ न, जसले जे भनोस् पुरै चिलमा हो, मलाई यो पुगेन त्यो पुगेन छिरिक्क कहिले भन्दैन।
तपाईँ र राजेश हमाल चाहिँ चिलमा अरे।
अनि हामीलाई बाल मतलबै लाग्दैन। यो चाहिँ टिकटकको फोटो जस्तो लाग्यो मलाई।
टिकटक के हो भिडियो?
हो,
ल के कसरी यसलाई गर्नुहुन्छ? दुवैजनालाई चाहिँ चिल पर्सन, कसैलाई पनि अब कम्प्लेन नगर्नेवाला भन्नुभएको रहेछ।
म पनि गर्दिनँ।
दुईजनाको यो पर्सनालिटी सेम हो, अग्री गर्नुहुन्छ?
होइन, म चाहिँ राजेश दाई चाहिँ अझ चिलमा हो। कम्तीमा म गुनासो चाहिँ गर्छु। जस्तै मलाई फिल्म लाइनबाट आउट गराइदिए जोकरहरूले भने नि त होइन, राजेश दाईले त्यो पनि भन्दैन। तर म जिन्दगीमा कुनै पनि देशको कलाकारहरूमध्ये सबभन्दा मनपर्ने राजेश दाई नै हो।
है, वर्ल्डकै बेस्ट, वर्ल्डकै।
वर्ल्डकै
के कुरा चाहिँ तपाईँ र राजेश दाईको मिल्छ त यो बाहेक?
खै त्यतिकै यतिकै मन पऱ्यो। पहिला पहिला म 15, 16, 17 वर्ष हुँदाखेरि राजेश दाईको जस्तो कपाल लामो राख्थेँ, राजेश दाईको जस्तो कपाल तलतिर एकदम सिल्की कपाल, अनि सबले मलाई राजेश हमालको भाइ नै भन्थ्यो कि। अनि एकचोटि म भुटान गएको थिएँ होइन, अनि विजय भन्ने एउटा फिल्म थियो, त्यो चलाउनु गएको म भुटान अनि इन्डियाको जयगाउँ भन्ने, सिलगढी धेरै ठाउँमा गएको थिएँ होइन। कपाल लामो लामो, विजय भन्ने फिल्ममा हिरो चाहिँ वीरेन्द्र हमाल थियो कि। अनि त्यहाँ सबै त्यहाँका मान्छेहरूले, नेपालीहरूले होइन, मलाई कोहीले राजेश हमालको भाइ भन्ने, कोहीले वीरेन्द्र हमाल भन्ने, कपाल लामो लामो होइन। अनि फेस कट राजेश दाइ र हाम्रो एउटै छ क्या, त्यो कारणले गर्दाखेरि होइन, त्यो कारणले मन परायो कि।
ए
त्यतिकै पछि फिल्म पनि धेरै सबभन्दा बढी मैले राजेश दाईसँगै गरेँ होला। अनि उहाँको व्यवहारहरू होइन, कसैको बाल मतलब छैन कि, अरूहरू चाहिँ कुरा काटिरहेको हुन्छन् कि, तिम्रो अमिषाको उता पर सुटिङ भइरहेको होला, म यहाँ तिम्रो कुरा काटिदिरहेको हुन्छ कि,
तर उहाँले काट्नुहुन्न।
म कतै सुटिङ गरेर होला, अमिषाहरूले उता कुरा काटिरहेको हुन्छ। राजेश दाईलाई कसैको बाल छैन।
कसैको कुरा काट्नुहुन्न।
अनि मान्छेले भन्छन् राजेश दाई घमण्डी छ अरे, कोहीसँग बोल्दैन भन्छ नि, जोसँग बोल्छ यसरी खुलेर बोल्छ। राजेश दाई जतिको फनी कमेडी मान्छे मैले लाइफमै भेटाएन।
खत्रै कमेडी।
बा त्यति हँसाउँछ राजेश दाईले। मान्छेले त्यस्तो मान्छेलाई घुसघुसे भन्छ कतिले, चिन्दै नचिने मान्छेहरूसँग को चाहिँ जान्छ त होइन।
आफै गएर कसरी बोल्ने त होइन?
अझ त्यो नि गर्छ राजेश दाईले, सुटिङतिर होइन, कोही वृद्ध वृद्ध कोही सुटिङ हेर्न आएको छ भने पछाडिबाट के छ भने अँगाल मारिदिनु गइदिन्छ, बच्चाहरूलाई लिएर हिँडिदिन्छ।
ए अँ
हरेकसँग घुलमिल हुन सक्ने मान्छे हो क्या। अब उहाँको कोही रिसिभी गर्ने मान्छेहरूले उहाँलाई नराम्रो भन्छन्। अनि अहिलेका हुन्छ नि यो नयाँ चामलहरू, राजेश दाईले फिल्म लाइन बिगाऱ्यो भन्छ कि, किन त्यो बेला त्यत्रो फिल्म खेल्या भन्छ कतिले के। राजेश दाईले त्यो बेलामा त्यही धेरै फिल्म खेल्या भएर त यत्रो म्यान पावर खडा भयो त। अहिलेका नयाँ मान्छेहरू अहिले हामी नेपाली फिल्म बनाउँछौँ भनेर बनाउने एउटा जग बनाउने त राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी हो नि त। अनि त्यो बेला के फिल्म खेल्या त्यो अरे आउँछ हे भन्छ, कुट्छ, जान्छ अरे।
हो नि,
त्यो बेला चलेकै स्टोरी त्यही हो त।
यही नगरे त फिल्मै चल्दैन थियो।
पहिला त्यही हुन्थ्यो। अब यी बलिउडकै कुराहरू, बलिउडमा नि त पहिला पहिला फिल्ममा बाउआमा हुन्छ, छोरछोरी हुन्छ, भिलेनले बाउ मारिदिन्छ कि आमा मारिदिन्छ, छोरछोरी कुनै हराउँछ, अनि लास्ट लास्ट हुने बेलामा दाजुभाइ भेट हुन्छ, भिलेनसँग बदला लिन्छ। प्रायः त्यही त थियो त।
त्यही त हो स्टोरी नै।
जुन बेला जे सिचुएसन आउँछ त्यही हुने हो। जस्तो अहिलेका मान्छेहरूले जुन नेपाली फिल्म बनाइरहेछन्, अबको 20 वर्ष पछाडि उनीहरूलाई पनि त्यही भन्यो भने तिनीहरूले के भन्छन् होइन।
त्यही त नि।
अनि राजेश हमाल दाइले जति सुपर डुपर हिट फिल्म कसले चाहिँ दिया होला, एउटा गीतमा खेल्या भरमा पैसा उठाइदिन्थ्यो राजेश दाइले, एउटा फोटो पोस्टरमा फोटो हाले भरमा पैसा उठ्थ्यो।
फोटो भएकै भरमा फिल्म चल्थ्यो।
अहिले जस्तो मिडिया थिएन, भित्तामा यसो हेर्ने हामी बच्चा हुँदाखेरि यसो राजेश हमाल एउटा विषालु भन्ने फिल्म थियो, अनि यसो राजेश हमालको यत्रो ठुलो टाउको, ए स्कुल छोडेर भागिहाल्यो हामी।
अनि हेर्न गयो राजेश दाईको एउटा गीत मात्र रहेछ, ए कान्छी मनको ढोका खुल्लै छ।
ए
ल अहिलेसम्म गीत सबै याद रहेछ ल मलाई, 30 वर्ष अगाडिको फिल्म होला त्यो।
अँ
अनि एउटा फोटो देखाए भरमा हामी फिल्म हेर्न जान्थ्यौँ। अनि पहिला पहिला म बाल कलाकार हुँदाखेरि हिन्दीमा बोल्नु पर्थ्यो हामी, किन थाहा छ? टेक्निसियन सबै इन्डियाबाट ल्याएको हुन्थ्यो कि।
ए
राजेश दाई आएपछि फिल्म उहाँको फिल्म चल्न थाल्यो। उहाँले यो निर्माता, यो अर्को निर्माता, यो कोही कोही भनेन, हिरोइन को भनेर सोधेन, जो आउँछ फिल्म बन्नु पऱ्यो। हलले काम पायो, कलाकारले काम पायो, टेक्निसियन बढ्दै गयो।
अँ
अनि अहिलेका नयाँ चामलहरू होइन, राजेश दाईलाई त्यो सबै तिनीहरू होइन त आफू भाइरल हुनु लागि राजेश दाईलाई गाली गरेपछि भाइरल भइन्छ भनेर हो कि, अथवा सतीले सरापेको मान्छेहरू बस्ने देश, त्यो पनि हुनसक्छ।
भाइरल होला। अँ अँ ल अर्को हेरिदेऊ त।
राजेश दाई जिन्दाबाद।
कति राम्रो ससुरा एन्ड बुहारी,
ए मलाई नि राम्रो भनिदिनु भएछ, धन्यवाद जसले भन्नुभयो, यस भन्नेले भनेर रहेछ।
कस्तो छ बन्डिङ
ठिक छ, अहिले उहाँ जापानमा हुनुहुन्छ, चाँडै बिहा भएर कहिले नाति नातिना खेलाउने भन्ने भइरहेछ।
भन्ने भइरहेको छ। जाम जाम खत्रै बे गरिदिने भन्छ।
एकदम मजा मान्छे छ अहिलेको।
अब छोराले त बुहारी खोजिसक्नुभयो होइन, बे नभए पनि होइन, अब चिनाइसक्नुभयो नि त सबैलाई। छोरीको चाहिँ केही छ
छोरीको पनि गरोस् भने म त भइहाल्छ नि।
होइन? अहिलेसम्म कोही चिनाउनु भएको छ तपाईँहरूलाई?
छैन, उसले चिनाएको छैन, मैले चाहिँ धेरै ल्याइदिइसकेँ।
यही कोही मन पराउन भनेर के छ? छोरीको सुरुमा बे गरिदिने रहर कि छोराको?
अब उहाँहरूकै इच्छा, जसले जे, किन अहिलेको अब पहिला जस्तो जमाना छैन होइन, उहाँहरूले छानेर गर्नुहुन्छ।
अँ
म चाहिँ चाँडै बिहा गरिदियोस् भन्ने छ, छोरीले पनि छोरोले पनि चाहियो, देखाउनु छ मलाई पनि कोही कोहीलाई।
नाति नाति नै चाहियो। अँ कोही कोही
अनि अब यो उहाँको नाम विनिता पाठक हो। अहिलेको जेनजी समूह 19-20 वर्षको मान्छे, तर यति संस्कारी छ कि होइन,
एकदम संस्कारी।
एकदमै हरेक कुरा थाहा भएको फेरि।
ए अँ
अनि त्यो सायद मैले केही न केही पुण्य गरेको थिएँ यो जन्ममा, त्यसको प्रतिफल विनिता पाठक हो।
जसले यति राम्रो बुहारी।
अब अर्को प्रतिफल आउनु बाँकी छ जाह्नवीको।
ए त्यसपछि फेरि अर्को लाला बालाहरू।
जाह्नवीलाई त घर भने खै मान्दैन, केही होला उनीहरूको, केही होला नि त।
ठिक छ कहाँ।
पहिला अमेरिकाबाट ल्याएँ, अस्ट्रेलियाबाट ल्याएँ, कहाँ कहाँबाट आइसकेर पछि सायद यसले विदेश जान नखोजे हो कि भनेर नेपालबाट पनि माग्न आउने हुन्छ नि त। जसको घरमा छोरी छ माग्न आउने त धेरै हुन्छन्। फेरि म एकदम छाँटेर मात्रै ल्याउँछु कि फेरि,
ए अँ
त्यही पनि उसले रिस उठान्थ्यो।
Reject reject. ल ठिक छ, अर्को हेरिदिउँ।
त्यस बुहारी राम्रो छ।
गीत पूर्वतिर भिडियो पश्चिमतिर रे।
गीत पूर्वतिर भिडियो पश्चिमतिर, यो त बुझिनँ मैले।
गीत एकातिर डान्स एकातिर भयो अरे कि।
ए यो गीत चाहिँ यो धुम थ्री, ए धुम थ्रीको।
अँ
अनि ठिकै छ, स्टेप अब जसले जे थियो त्यही गर्ने। यसमा मलाई शब्दै याद छ, सुख दुःखमा छोड्दिन साथ ला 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 भन्ने थियो कि।
तपाईँको स्टेप राखिँदैन रहेछ नि त कि।
अब सायद उहाँ अर्कै टाइपको डान्स डाइरेक्टर थियो होला।
ए अँ
फेरि म चाहिँ कस्तो मान्छे भने होइन, यो गीतमा उहाँले भन्न खोजे अब चाहिँ बुझेँ मैले, यो गीत अलिक स्लो रोमान्टिक खालको थियो।
अँ डान्स।
मैले चाहिँ डान्स डाइरेक्टरलाई न स्टार्ट टु इन्डिङ नचाह होला भन्दा क्या। अब एलिना रायमाझी राम्रै डान्सर, आफू नै नाच्न नपात झोक थियो, नजा भनेर नचायो कि।
ए अँ
तर एकदम राम्रो छ यो गीत। यो गीत रिलिज हुने बेला टिकटकको त्यति जमाना थिएन। यो मैले हालसालै यो मैले गीत पाएर हालिदिएको कि यो टिकटकमा, नत्र यो टिकटकमा लाखौँले बनाइसकेको हुन्थ्यो क्या।
ए अँ यो गीत त्यति राम्रो।
त्यति राम्रो छ यसको शब्द, यसमा म आफैले पनि गाएको छु कि यो गीत।
ए
यसमा एउटा यस्तो राम्रो शब्द छ, जिन्दगी त तिमीसँग, गाउनु त गाउँदिनँ, डाइलग बोले हो क्या, जिन्दगी त तिमीसँगै बिताउने हो, साथमा नभए पनि यादमा अरे कि।
अहिले गाउँ गाएर ए ए आहा त्यो गीतको डाइलग
यो गीतमा छ त्यो ट्रेजेडी, एकतर्फी माया गर्ने मान्छेलाई म जस्तै अहिले प्रियङ्का कार्कीको बारेमा भने नि, जिन्दगी त तिमीसँगै बिताउने हो, साथमा नभए पनि यादमा।
प्रियङ्काजीलाई। अँ साथमा नभए
त्यो जतिको रमाइलो केमा हुन्छ र होइन? म त आफूलाई मन परेको मान्छे हरेक दिन मैसँग हुन्छ,
यादमा
सँगै सुत्दा नि सँगै हुन्छ। रियलमै
इमेजिनेसन
क्याट्रिना के मनपर्छ, हरेक दिन मैसँग हुन्छ
इमेजिन गरिराख्नुहुन्छ।
यादमा के।
ए नाइस।
यसमा अर्को पनि छ के अरे, कस्तो राम्रो एउटा शब्द थियो कि, मजा आउँछ।
कस्तो बिर्सियो जस के थियो राम्रो थियो।
राम्रो थियो। ल।
यो गीत गर्दा हामीले यति दुःख पाएको छौँ कि होइन। उहाँ गएको गोसाइकुण्ड 2 दिन हिँड्न पर्ने रहेछ, धुन्चे कि कहाँबाट हिँड्न थाल्यो, त्यहाँदेखि पानी पऱ्यो, 2 दिनै भिजेर गएको क्या हामी,
अँ। बा।
2 दिनै। अनि त्यो जुन ड्रेसहरू हामीले लिएर गएको थियौँ त्यसमा ओभरकोटदेखि धेरै युज गरेको छौँ होइन, भिज्यो नि त्यो त।
अँ।
एउटै ब्याग 500-1000 किलोको भइदिने के, कसरी पुग्यो होला त हामीले।
बा। दुःख पाइएको थियो। ल अर्को हेर्दै।
फेरि ऊ हिँड्न नसक्ने, फेरि एरिनालाई पनि बोक्नु परेको थियो। 2 दिनमा थियो, आउने बेला चाहिँ आनन्द आयो।
2 दिन नै बोकेर लानुभयो।
त्यो मेन त त्यो लुगाहरू के, ओहो। अनि यो गीत सिद्धेपछि हाम्रो यस्तो नराम्रो फाइट पऱ्यो है होइन।
दुईजनाको?
त्यो युनिटसँग जति युनिटका माथि जति हाई एल्टिच्युडमा गयो मान्छेलाई रिस उठ्दो रहेछ, मलाई थाहा थिएन त्यो कुरो है। हाई एल्टिच्युड पछि पछि त्यो हिँड्न त्यो ट्रेकिङ जान थालेपछि थाहा पाएँ कि मैले। अनि त्यहाँ के के भएर लफडा पऱ्यो युनिटसँग, म एक्लै, अरू युनिट सबै होइन। धुमथ्रीको युनिटलाई सोध्नु होइन कत्रो फाइट परेको थियो भनेर।
खत्रै।
राति सबको भागाभाग पुलिस बोलाउनु परेको थियो,
ए।
पुलिसै बोलाउनु पऱ्यो।
केही हाना हान्ने भयो रक्त?
हान्न हान भने हान्न हान, मलाई के भने म अरू सबै एकतिर, म एक्लै फेरि।
तपाईँको केही कसलाई के के बिगार भयो?
त्यो नभन्नु, उनीहरूको बेइज्जत हुन्छ अरू सबको।
ए ल ठिक छ।
कोही सध्य थिएन, कोही जङ्गलमा रुख चढेर बसेछन्, भालु आउँदो अरे कि त्यहाँ भालु।
अँ।
अनि त्यस्तो भएको पुलिस ल्याएर खोज्न पऱ्यो राति।
सबैलाई।
एलिना रायमाझी चुला पछाडि लुकेर बसेर रहेछ रातभरि, क्यामराम्यान कतातिर लुकेर बसेर रहेछ एक्लैले।
एक्लैले सबलाई।
मेरो छोरो नि गएको थियो प्रवीण, त्यो एकतिर, सबै कता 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 कता।
छोरो कता? छोरो नि बाबासँग डराउने।
त्यो बेला त्यो सिचुएसन त्यो हाई अल्टिच्युडमा रिस उठ्दो रहेछ।
अँ। अँ।
खास मलाई रिस उठेको चाहिँ के भने एउटा कारण चाहिँ भन्दिनँ, एउटा कारण चाहिँ भन्छु।
अँ।
मलाई त्यो गोसाइकुण्ड म त पहिलोचोटि गएको, मलाई फोटोहरू देखायो क्या, ए हिउँ नै हिउँ, बिचमा दुईवटा ताल है, हिउँ यता हेऱ्यो हिमाल, उता हेऱ्यो हिमाल है। हामी गएको साउनमा, असार साउनमा।
त्यो के गल्ती त टिमको?
अनि त्यत्रो हिँडेर त्यत्रो सामान बोकेर मान्छे बोकेर है, अनि अब त्यो साउनमै भने जाडो त अति जाडो हुँदो रहेछ त्यहाँ।
अँ। अँ। अँ।
रातभर त्यो ठुल्ठुलो चुलोमा लुगा सुकाउँदा नि सुकेन, यो सबै भिजा लुगा लगाएको हामीले,
ए।
त्यो गर्दा नि नसुक्ने। अनि त्यहाँ पुगेँ गोसाइकुण्ड, खै त हिमाल, खै त सुटिङ गर्ने चाहिँ कहाँ भन्छ मैले सोधेँ क्यामराम्यानलाई, खै पहिला हामी आउँदा थियो अहिले त रहन्छ भने। मैले सोधेँ भने असार साउनमा हिउँ हुन्छ र भनेको थिएँ कि मैले, हिमालमा हिउँ नभए कहाँ हुन्छ त भनेर मलाई गाली गरेको थिएँ कि उल्टो।
अँ, अँ। ए भनेपछि तपाईँले गाली नि
अनि त्यसपछि सायद भोलि पर्ला भन्यो, त्यो दिन त्यतिकै बस्यौँ। अनि अर्को फेरि ऊ के नि त्यो र्याल परेको दाल, त्यो दालमा एक दुई गेडा त्यो मुसुराको गेडा भेट्यो नि त्यो नि धन्य।
उम्, उम्,
अनि त्यो कता कता भात त्यसको नि 1500 कि 1200 कति थियो।
ए।
एउटा लसुन दुईपट्टि लसुन हालेर पानी तताइदियो भने 600 कि 800 थियो। मेरो त पैसा गइरहेछ नि त होइन, त्यत्रो मान्छे लिएर गएको छ।
उम्, उम्,
अनि भोलिपल्ट बिहानै उठ्यौँ, बिहान पनि छैन। अनि गीत चाहिँ सिद्धायो, हिउँ पाएन, त्यो ताल वरिपरि खिच्यौँ, हिँड्दै हिँड्दै खिच्दै आयो।
ए।
अनि गीत सिद्धेर जुन बिचमा बास बस्ने ठाउँमा चाहिँ अनि सबै जाँड खान थाले, त्यो भुटिया रक्सी हुँदो रहेछ नि, के हुन्छ त्यसलाई झ्वाइँ खट्टे त्यो खाँदै गयो।
उहुँ, उम्।
त्यो एल्टिच्युडमा अरूलाई पनि लाग्यो होला, मलाई पनि लाग्यो, त्यसपछि पऱ्यो
पऱ्यो कोही चुलोको पछाडि कोही रुखको माथि।
पुलिस केसै भयो।
ल अर्को हेर्नु।
मलाई मनपर्ने फिल्ममा पर्छ धुमथ्री, सबले हर्ट टचिङ मुभी भन्छ क्या यसलाई, त्यति मजा छ।
ल।
मेरो लागि राजेश हमाल भन्दा नि महानायक हजुर लाग्छ, you're legend sir.
महानायक हजुर लाग्छ।
यसले मेरो तारिफ गरे हो कि गाली गरे हो?
होइन तारिफ तपाईँको त कति राम्रो राम्रो कमेन्टहरू हुँदो रहेछ नि।
जिस्क्या हो।
अँ।
मलाई महानायक भन्दा नि मलाई छोटा महानायक भन्छ दर्शकहरूले मलाई, किन भनेर सोध्छु। कतिले मलाई कल गर्छ नि त मेसेन्जरमा,
तपाईँ मान्नुहुन्छ छोटा महानायक अरू महानायक आफूले आफूलाई?
राजेश दाईसँग जोड्या भएर मैले स्वीकार्दै फेरि मेरा दर्शकहरूलाई मात्रै।
ए।
राजेश दाईलाई म महानायक मान्छु, राजेश दाईको म भाइ। छोटा महानायक हुन त छोटा महानायक भन्दा अलिक हेपा लाग्छ नि त, तर राजेश दाईको नाम जोडाएर मलाई खुसी नै लाग्छ फेरि।
होइन यहाँ त तपाईँलाई नै महानायक भन्नुभएको छ नि त, राजेश हमाल भन्दा नि महानायक हजुर भन्नुभएको छ।
त्यो जसले त्यो तपाईँले छायामा पार्नु भएको छ त्यो कमेन्ट गर्ने होइन, त्यो कमेन्ट गर्ने मान्छेको धेरै मान्छेलाई मैले पहिला धेरै सहयोग गरेको छु कि त्यो लकडाउनमा होस् अब होइन,
ए। मतलब रियलको भन्न खोज्नु भएको रहेछ।
त्यही भएर मलाई कमेन्टमा
अँ।
अब कतिले त महामुनि भन्छन्, रगाबान रागाबान। तर अधिकांशले मलाई होइन तारिफै गर्छन्, मलाई तपाईँ रियल हिरो भन्छ कतिले, कतिले के भन्छ होइन।
धेरै तारिफ रहेछ तपाईँको।
फेरि रियल हिरो भन्दा रियल हिरो हाम्रो पल्सा हो भनिदिन्छु म होइन। तर मलाई प्रायःले रियल हिरो नै भन्छ। पहिला पहिलाको मेरो त्यो भिडियो हेर्नेहरूले, अहिले नयाँ नयाँ चामलहरूले त राजेश दाईलाई भने जस्तै भनि नै हाल्छन्, यसले के गरेको छ र भन्छ। फेरि यति गाह्रो छ कि होइन, पहिला पहिला म भिडियो हालिदिन्थेँ कि समाजसेवाको, हिरो बन्छस् किन हाला भन्थ्यो होइन। अहिले 2-4 वर्षदेखि हाल्न छोडिदिएको छु होइन।
गर्नै छोड्यो यसले काम।
अनि त यसले के गर्छ र यसले भन्छ।
वाह, तपाईँको जस्तो जीवन र कसको होला र, सुन्दर जीवन, लग्जरी माहौल।
माहौल माहौल भने होला महाल भएछ। उहाँले सायद यो रुम देखेर भने होला। यो म अस्ति कुस्मा गएको थिएँ,
दुर्गेश थापा जस्तै देखिएछ फेरि।
त्यो बेला दारी पालेको थिएँ मैले।
ए
अनि कुस्मा गएको थिएँ, बन्जी जम्प हान्न गएको थिएँ। अन्त बन्जी जम्पको पारिपट्टि एउटा रिसोर्ट खोलेको रहेछ क्या, त्यो हाम्रो the Cliff नेपालकै। यो रुम यति राम्रो छ कि होइन, यो त अगाडिबाट खिच्यो, त्यसको यसकै पछाडि टोइलेट रुम छ नि, यस्तो मजाको टोइलेट। अनि यो कोठाकै सँगै swimming pool, private swimming pool के।
ए
अनि यो कोठाको यतापट्टि त्यो भिर के डाँडा उता पारी भिरको उसमा यो रुम हो क्या।
ए अँ बब्बाल।
त्यो the Cliff रिसोर्टको सबैभन्दा महँगो कोठा यही हो।
तपाईँको लाइफ चाहिँ कतिको लग्जरी छ त?
त्यही देखेर त भनेको थिएँ। तर मेरो लग्जरी छैन, किनभने त्यो मैले यो सबै रुमहरू पैसा तिरेर बसेको थिएँ, सब स्पोन्सर हो।
ए ए ओके।
त्यहाँ पोखरा गएको थिएँ म परिवारले लिएर, कति दिनपछि हप्ता 10 दिन बसेँ होइन। म यहाँबाट आफ्नै गाडी लिएर गएको थिएँ, फर्किँदाखेरि होइन 1 रुपियाँ पनि खर्च नभयो कि मेरो।
ए
होटलमा बसेँ, हाम्रो होटलले फ्री गरिदियो, जेट सिटी होटल देखाएको थियो।
जेट सिटीको भिडियो पनि देखिरहेको थियो। अँ
फेरि म त हालिदिइरहन्छु नि फेरि।
जेट सिटीको थियो दुईजना।
अनि क्लिफ नेपालको बन्जी जम्प एकजनाले गर्दा 8-10 हजार कति छ, त्यो सबै फ्री, यहाँ यस्तो फ्री, खाना फ्री।
भनेपछि माया धेरै गर्नुहुन्छ तपाईँलाई।
अनि मेरो घरको मान्छेहरू भने के हो त, तपाईँको त 1 रुपियाँ नै खर्च भएन, पेट्रोल बाहेक भनेको गाडीको पेट्रोल आफै हालेको थिएँ नि। लास्टमा आउने बेला त जुन पोखरा जहाँ होटल अर्को एउटा खाना खान गएको थियौँ, बसेका थियौँ। अनि जाने बेला सर भनेर खाम यसो थियो कि मलाई, के हो भनेर राख्नु न यसो बाटो खर्च भन्छ मलाई, हे पर्दैन भने मैले जबरजस्ती राखिदियो।
ए ए अँ अँ
म ट्र्याक लगाइरहेको थिएँ, म ट्र्याकको यता भित्र हालिदियो। ल त भनेर गएँ, के रहेछ भनेर पछि हेरेर खाममा आयो, त्यहाँ फेरि 25,000 रुपियाँ रहेछ।
ए
खाम अलिक दरै थियो, भनेपछि त पेट्रोल खर्च पनि लागेन क्या।
भनेपछि फ्रीमा जस माया धेरै गर्नु।
तर यो रुम एकदमै बवाल छ। The Cliff Nepal गयो भने चाहिँ तिमीहरू गयो भने यो रुमको एकचोटि एक्सपिरियन्स गर्नु। यो रुम जाने बाटो नि अर्कै छ फेरि, त्यो टिकटकमा हाल्नै पाइन्छ मेरो टिकटकमा मेरो फेरि क्यु हुन्छ कि, किनभने त्यो पब्लिसिटीको लागि त्यो कहीँ उ लिएर हुन्छ नि त मैले त, त्यो कारणले हाल्न पाइरहेको हुँदैन।
ए
यति मजा छ यो रुम। अब एकचोटि म फेरि जाँदैछु अब यो बर्खा सिधेपछि, अस्ति परिवार लिएर गएँ, अब गर्लफ्रेन्डहरू लिएर जानु पर्ला,
बबालै छ। ए ओके ओके फाइन। कतिजना हुनुहुन्छ तपाईँका गर्लफ्रेन्ड्सहरू?
सबैले लिएर जाने, तेरोहरू भने नि त। यो रुममा छैन भन्दा जिसिँदै एकजना पनि छैन।
कतिजना छन् त? कतिजना छन् तपाईँका दाइ? तपाईँले बालेनलाई सपोर्ट गर्नु है सधैँ, तपाईँमाथि विश्वास छ मलाई।
तपाईँमाथि विश्वास छ मलाई।
यो जेट सिटीकै त हो नि यो पछाडि होइन?
हो, जेट सिटी होटल हो।
ल ठिक छ, बालेनजीलाई सपोर्ट गर्नुहोस् रे।
बालेनजीलाई म उहाँ नगरपालिकाको मेयरमा उठ्दादेखि सपोर्ट गरेँ। नेताहरूलाई होइन आफ्नै पैसाले सपोर्ट गर्ने मान्छे नेपालमा एक मात्र मै हुँ। कि व्यापारीहरूले गर्छन् उनीहरूको स्वार्थ हुन्छ, कि झोलेहरूले गर्छन् उनीहरूले ठेक्कापट्टा हात पार्नुपर्छ भनेर होइन। मैले बालेनलाई मात्र होइन धेरैलाई सपोर्ट गरेको छु नेताहरू। तर मैले होइन जब उनीहरू ठाउँमा पुग्छ होइन म भेट्न पनि जाँदिनँ। मान्छेले के के नगऱ्यो भन्ने ठान्छ नि त। एकचोटि प्रचण्डले मलाई बोलाउनु भयो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कहिले सिंहदरबारमा बोलाउने, कहिले बालुवाटारमा बोलाउने, अनि माओवादीकै मान्छे मसँग रिस गर्दो रहेछ क्या, कति रिस भन्न आउँथ्यो क्या मलाई।
ए
म त दिन गएको थिएँ नि, म तिमीहरू झोले हो र भनेर लगाइदिएँ कि। अनि बालेन शाह मेरो अहिलेको नेताहरूमा सबैभन्दा फेभरेट।
फेभरेट नेता बालेन शाह।
तर बालेन शाह चाहिँ अहिले के भइदियो भने अस्तिको वर्ल्ड कपको रोनाल्डो र हाम्रो देशको बालेन शाह एउटै हो।
कसरी
पोर्चुगलमा फाइनलमा पुग्न सकेन नि त, वर्ल्ड कप जित्न सकेन।
टिमले?
कारण के भने रोनाल्डो राम्रो तर उसको खेलाडी झुर्के राम्रा पनि छन् त्यहाँ। यो पालिको वर्ल्ड कपमा 3जना वर्ल्डको सबैभन्दा बेस्ट मिडफिल्डर पोर्चुगलमा थियो होइन। तर बालेन के अरे बालेन सरी रोनाल्डोलाई रिच गरेर ऊ संसारको सबै रेकर्ड उसँग छ, ए एउटा वर्ल्ड कपको मात्रै रेकर्ड नभए यसलाई हराउनु पर्छ नि, उसलाई खुट्टा तान्ने के, उसलाई पासै नदिने। पोर्चुगल यसरी आउट भयो नि त। अनि बालेन शाह पनि ऊ राम्रो छ, तर उसलाई साथ दिने नेताहरू खै स्वर्णिम वाग्ले हो। कर करमाथि कर, करमाथि कर।
आफ्नैले खुट्टा तानिरहेछन् भन्ने हो, आफ्नै पार्टीले।
बालेन शाह इतिहासमा रेकर्ड राखिदियो, 13 दिनमा मन्त्री निकालिदियो, आफ्नै मन्त्री, श्रम मन्त्री थियो नि के यादव भन्ने होइन, भ्रष्टाचारको आरोप लाग्न साथ आफ्नो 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 बुढी कता भर्ती गर्यो भनेर पदै निकालिदियो। सुदन गुरुङ त्यति मिल्ने मान्छे बालेनको 25 लाखको त्यो आरोप लाग्दाखेरि राजीनामा दिए भाइ। त्यस्तो प्रधानमन्त्री कहीँ पाइन्छ?
पाइँदैन, नेपालमा पाइन्छ।
अनि बालेन शाह म जहिले सपोर्ट गर्छु। अनि बालेन शाहपछि अहिले म फ्यान भए सुदन गुरुङको। पहिला चाहिँ मन पर्दैन थियो त्यो मान्छे,
किन मन पर्दैन थियो र अहिले किन मन पर्यो?
पानी बाँड्न आएको म जेन्जीको नेता भनेर आयो, साला त गफाडी रहेछ भन्दा नि मैले।
ए
अनि त्यो भाषण गर्ने बेला ए हाम्रो पहिले माग के अरे गर्छ। अनि यो के मान्छे जस्तो लाग्थ्यो। जब गृहमन्त्रीको सिटमा बस्यो नि, अनि त्योभन्दा अगाडि फेरि म फ्यान भएको चाहिँ त्यो एकचोटि एकदम तहस नहस भइरहेको थियो। 24 गतेपछि आर्मीहरूसँग जुन तरिकाले डिल गर्यो उनीहरूले लाइभ गरिरहेको थियो क्या, यो मान्छे को यार, यसमा दम छ यार भन्ने मैले।
भन्ने फिल भएको थियो।
हामी त त्यो बेला पुलिस पनि छैन, आर्मी पनि छैन, के हो साथी साथी एक ठाउँमा बसेर कोही छुरी कोही खुकुरी कोही तरबार लिएर बसेको थियो नि हामी त, कोही आयो नि छपाउने भनेर। त्यो त के हो के हो भइसकेको थियो नि त, पुलिसै छैन।
छैनन्।
24 गते त म त देशै सिद्धियो भन्ने ठानेको थिएँ कि। अनि त्यो बेला उसले जुन त्यो एउटा डिलको भिडियो आएको थियो, ओहो यार भनेर 50-50मा पुगेँ। तर जब गृहमन्त्री बन्यो होइन, बसेकै अर्को मिनटमा काम गर्न थाल्यो।
100।
अनि त्यसपछि सुदन गुरुङ जिन्दाबाद भन्नु थाल्यो। तर अहिले ढिला भएको छ सुदन गुरुङ। समाउने, उपचार गर्ने, फर्काउने भयो भने त किन समाउनु?
त्यही त।
जो भ्रष्टाचारी छ तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पऱ्यो नि होइन। यो महँगी त अटोमेटिक घट्छ त।
त्यही त।
सबै भ्रष्टाचारीको आफन्तदेखि लिएर सबको छानबिन गरौँ, राष्ट्रियकरण गरौँ, हाम्रो 25-30 वर्षको बजेट निस्किन्छ क्या। त्यसले अनि हाइड्रोमा लगानी गरौँ, खानीहरू खन्न थालौँ, सुन खानी, अनेकौँ खानी, अनि जलविद्युत पुरा निकालेको सारा कन्ट्रीभरि हामीले पुऱ्याउन सक्छौँ क्या।
हो नि।
अहिले जन्मिँदाखेरि हामी लाखभन्दा बढी हाम्रो बच्चाहरू जन्मिन्छ होइन। अनि विदेशमा के भन्छ अरे भने ऊ अर्को हाम्रो गुलाम जन्मियो भन्छ अरे क्या। यहाँ रोजगारी दिँदैन, जानु पऱ्यो हामी त होइन। अनि त्यो यो चिज गऱ्यो भने जन्मिँदै करोडौँ लिएर जन्मिन्छन् क्या बच्चाहरू।
हो नि।
अब यो नयाँ सरकारबाट आशा छ, तर खै त्यो रोनाल्डो बनाउने हो कि भन्ने छ कि।
नबनाऊ, त्यही छ भनेको यस्तै हो, कसैको आफ्नो हुँदैन, सबैभन्दा आफ्नो भनेकै श्रीमती हो।
दाजुभाइ भनेको यस्तै हो, कसैको आफ्नो हुँदैन, श्रीमती हो, सधैँभरि खुसी रहनुहोस् श्रीमतीलाई।
खुसी राख्नुहोस् श्रीमतीलाई।
खुसी त म सबैलाई राख्छु होइन, तर आफ्नो भन्ने कुरामा कोही पनि हुँदैन, कोही हुँदैन।
श्रीमती पनि,
एक्लै आयो यो संसारमा, एक्लै जाने हो, कोही हुँदैन, जोसुकै कोही पनि हुँदैन।
दाजुभाइ पनि
हो, यो ध्रुव सत्य कुरो यही हो।
एक्लै नै।
मान्छे त अगाडि लोलोपोतो घर्छन्, ठिक्क पार्छन् होइन। एउटा घटना सुनाउँछु हिजो अस्तिको क्या, मेरो घर अगाडि मेरो गाडी राखिरहेको थिएँ वर्ल्ड कपको फाइनलको दिनमा, मेरो गाडी त्यत्तिकै पछाडिको सिसा फुटाइदिएछ। अनि यसो अनि बाहिर त केहीले हानेर त फुटाउनु पऱ्यो नि त, ढुङ्गा पनि छैन, बाहिर पनि छैन, त्यो डिक्कीमा छ कि मेरो डिक्कीमा हेरेँ, डिक्कीमा ढुङ्गा छैन। त्यो जिपमा त त्यो अर्कै हुन्छ नि त, मेरो जिप हो, अनि भित्र पनि छैन भने मतलब कुनै रड ल्याएर हान्यो नि त, 2-3 दिन अगाडिको कुरो, यत्तिकै फुटाइदियो। त्यो त्यही छरछिमेकै मान्छेले फुटायो नि त होइन। अनि म पुलिस केस गरौँ भन्दै थिएँ मेरो घरमा, मैले के सोचेँ भने पुलिस केस त गरौँला, त्यही भएर सिसिटिभी त अहिले प्रायः ठाउँमा हुन्छ नि त, काहीँ न काहीँ त क्याप्चर होला, त्यो फुटाएर क्याप्चर नभए पनि काहीँ त्यो गाडीको छेउछाउमा गएको अथवा आवाज आएको त हुनसक्छ होइन, गरौँ भन्दै थियो।
रड लिएर गएको।
मैले यसो सोचेँ फेरि होस् कति नै पर्ला र भने, अब अहिले आएर म पस्ताइरहेको छु, अब म सायद भोलि गर्छु होला पुलिस केस, किनभने त्यो मेरो त्यो गाडीको सिसा महँगो रहेछ, 45,000 भन्थ्यो कि, यत्तिकै 45,000 त म किन तिर्नु त, कम्तीमा म पुलिस केस चाहिँ अब भोलि गएर गर्छु।
गुड। ए त्यही त,
आजै गर्ने विचार थियो, आज यहाँ इन्टरभ्यू पऱ्यो, भोलि चाहिँ म थानकोट चौकीमा उ गर्छु भने मतलब होइन, यहाँ को के भन्ने पनि थाहा छैन कि, सारा संसारले जयकिसन बस्नेत भनेर मान्छ मलाई, मलाई मेरो आफ्नै ठाउँ थानकोटमा मान्दैन त म के गरौँ त।
पुलिस केस थाहा नै छैन।
त्यो बेला मैले बाटोमा राखिदिएको थिएँ क्या गाडी, तिमी मेरो घर गएको छौ कि छैन?
छैन।
गएकै छैन? थुप्रै आइसक्यो, तिमी मात्रै गएको रहेछ। घरभन्दा अलिकति यतापट्टि साइडमा राख्दै थिएँ, फुटाइदिएछ।
भनेपछि अब पुलिस केस हुन्छ।
कति कति रिस क्या त्यो।
भनेपछि कति जलन।
अब मेरो अगाडि त जसले फुटायो त्यो पनि होइन यहीँ गएर हाँस्छ होला क्या, उहाँ जय दाइ यार भनेर भन्छ होला, अथवा जय भाइ भन्ला, अथवा जय भतिज भन्ला, के भन्ला होइन।
तर फुटाइदियो।
तर मौका पाला त फुटाउँदो रहेछ।
फुटाउने रहेछ तपाईँलाई पनि।
त्यही भएर उहाँले जे भन्नुभयो ठिकै छ, खुसी म सबलाई राख्छु, तिमीलाई पनि खुसी राख्न आइरहेको छु त्यहाँ होइन, सूत्र टिभीलाई पनि खुसी राख्न आइरहेको छु यत्रो गर्मीमा
एसी छ
होइन। बाहिर चाहिँ भने नि यहाँ त एसी छ नि, सूत्र धनी छ नि यार।
बाहिर, ल अर्को छ। दाइ झन् जवान के हो राज?
म बुढै भएको छैन त अनि के छ,
कहिले मान्छे बुढो हुन्छ त तपाईँको विचारमा? तपाईँ कहिले बुढो?
बुढो हुने बेला बुढो भइहाल्छ नि। अब अहिले 2-4 दिन अलिअलि बुढो भइरहेको छु म, मलाई एउटा एलर्जी आइरहेको छ कि, मैले अफ the camera उहाँहरूलाई भनेको अरे है, अलिकति त भनिदिउँ,
ए अँ, ए मिल्छ भने भनौँ न, अब ठिक छ।
त्यो भन्नुला दाइ झन् भने मलाई चाहिँ के हुन्छ भने म अलिकति चाँडै फिल्म लाइनमा आएँ क्या, म 18 वर्षमा हिरो भइसकेको थिएँ। अनि त्यसपछि यति यथावत रूपमा चलिरहेको थियो, एक्कासी मलाई बुढो भन्नु थाल्यो। कहिलेदेखि भने जान्वी ठ्याक्कै हिरोइन बनाएर आइदियो क्या।
ए अँ, छोरी हिरोइन भएपछि अब
मेरो त 16 वर्षमा बिहा भयो, 17 वर्षमा बाउ भइसकेको थिएँ।
अँ
अनि जान्वीको त कुन फिल्म पञ्चायत हो, पञ्चायतमा धेरै ठाउँमा एवार्ड जित्यो नि त। पञ्चायत पनि यो को को भन्ने भइरहेको थियो जान्वी भन्ने, 50%लाई थाहा भयो कि जयकिसनको छोरी भन्ने। अनि यात्रा भन्ने फिल्म आयो, सलिनमान बनिया जान्वी। अनि त्यहाँबाट यो को यात्राको हिरोइन भन्ने भयो, यो त जयकिसनको छोरी भन्ने भयो। अनि कतिले मलाई फिल्म लाइनका मान्छेले पनि सोध्थ्यो क्या, ए त्यो जान्वी पछि तेरो छोरी हो भन्थ्यो कि मलाई, हो भन्थ्यो, पत्याउँदैन थियो।
भनेपछि जयकिसन बुढो भयो।
अनि पछि थाहा भयो, त्यसपछि ए यो त बुढो रहेछ भन्ने भयो कि।
ए त्यस्तै।
तर म बुढो भएको छैन। अनि अहिले चाहिँ अलिकति यहाँ ऊ भएर मेरो निधारमा निहालेर हेर्ने यहाँ पोको पोको आइरहेछ कि जिउभरि।
ए
म यो एक महिनादेखि यति पीडित भइरहेको छु जिउभरि के, पैँतालादेखि टाउकोसम्म चिलाइरहेछ क्या
एलर्जी।
एलर्जी। अनि त्यसपछि मैले 1 2 3 चोटि म डक्टर भेट्न गइसकेँ। अनि त्यो हिजो पनि गएको थिएँ, अहिले पनि यो इन्टरभ्यूमा डक्टर देखाउँछु भनेर बाना बनाएर आएको सुटिङबाट, म ढाँट्दिनँ होइन।
ए ला अब
अनि त्यसपछि त्यो एलर्जी अब किन खानपानले पनि हुन्छ अरे, अनि धुवाँ धुलोले पनि हुन्छ अरे होइन।
अब जानुहुन्छ होला नि त।
चिलाउन पनि यस्तो गाह्रो तालले क्या, पैँतालादेखि होइन पुरा यो टाउकोसम्म क्या, यस्तो आँखी भुइँसम्म चिलाउने।
बढी अँ
अहिले पनि म खपेर बसिरहेको।
ए
अन्त के खानपानमा के नयाँ चिज के लिनुभयो भन्यो, अनि के सबै नर्मली त्यही नै हो।
नर्मल छ।
अनि त्यसपछि अनि धुवाँ धुलो भन्ने भनेपछि अहिले चाहिँ म बाइकमा आएको छु, नत्र प्रायः म गाडीमै हिँड्ने हो, धुवाँ धुलो त्यति हुँदैन होइन। अनि के अनि पछि याद आयो कि मैले त्यो अहिले एक महिनादेखि एउटा एनर्जी ड्रिङ्क दिनमा 2 दिनटा खाइरहेको थिएँ कि,
ए
किनभने तिनीहरूले एकदम प्रचार प्रसार नै व्यापक गरिरहेछ।
अँ
अनि त्यसपछि खाइदिउँ नि त भनेर त्यो चर्चित हुँदै दुईवटा त नाम नलिदिउँ, पछि म यो अनुसन्धान गर्दैछु है। अनि यो किन खाएँ भने एकदम मेरो 3टा फिल्म सुटिङ सँगसँगै भइरहेछ। यी प्रकार है, हामीले त्यो कुरै गरेन हाम्रो हेमराज विशीको यी प्रकार चाहिँ बिहानदेखि राति पनि हुन्छ क्या त्यो सेड्युल। ए ननस्टप हुँदा मान्छेको हुन्छ नि त। फेरि अहिलेको दिन अर्को महाराज धिराजको भइरहेको हुन्छ, कहिले कुनको भइरहेको होला होइन, अरू आफ्नै काम होला। अनि त्यो निन्द्राको बेला पनि त्यसले ठिक पार्छ भनेर भनेर लगाइदियो मेरो साथीहरूले। अनि त्यो एनर्जी ड्रिङ्क चाहिँ मैले 1-2 महिनादेखि दिनमा 2टा चाहिँ खान्छु नै, नत्र कहिलेकाहीँ 3टा नि खान्थेँ।
सेवन गर्दै।
अहिले पनि आउनुभन्दा अगाडि हिजो रातभर सुटिङ थियो, निन्द्रा लाग्ला भनेर अहिले पनि एउटा खायो मैले।
ए
अनि ठ्याक्क अहिले पो याद आयो क्या, खानपानमा नयाँ चिज त मैले एनर्जी ड्रिङ्क खाइरहेको छु।
अहिले
अनि भोलि अब डक्टरलाई भेटेर यो यसले त हुँदैन भनेर सोध्नुपर्ने छ होइन। त्यो चिजले चाहिँ अलिकति ऊ भइरहेको छ, नत्र म बुढो भएको छैन, जवानै छु।
जवानै।
यदि त्यो ड्रिङ्कले भएको रहेछ भने चाहिँ होइन, म फेरि पत्ता साफ हानिदिन्छु भाइ हो तिमीहरू, भाइहरू होइन दाईहरू नै होला होइन।
ओके।
त्यही फिल्म बनाउनु, टिकटक बनाएर बस्ने होइन क्या, मेरो दिमाग बिग्रिएको छैन भाइ जसले लेखेर।
पत्ता साफ हुनेवाला छ। टिकटक बनाएर बस्ने होइन क्या?
अहिलेको बेलामा फिल्म बनाउनु भने होइन, त्यो जतिको मूर्ख कोही पनि छैन, मूर्खको कमी त छैन होइन।
अँ अँ अँ
करोडौँ खर्च के को लागि गर्ने, फिल्म बनाउने के को लागि मलाई भनिदेऊ त अमिषा, दर्शकहरूले हेरोस् भनेर होइन त, दर्शकहरूले चिनोस् भनेर होइन त, कलाकार होस्, निर्माता होस्, निर्देशक होस्।
हेरोस् भनेर जुन अहिले हेर्नु।
अझ निर्माताहरूको अलिअलि होइन हिरोइनहरूलाई आँखा लगाइरहन्छ नि, यसो भेट्न पाइन्छ होइन, तरुनीहरू पटिहाल्छ कि भन्ने एउटा लोभ पनि होला अझ होइन।
अँ लोभै छैन।
त्यो मलाई केही पनि छैन। अब मलाई अब योभन्दा बढी कति चिनिनु हो, जसले चिन्नु थियो चिनिसक्यो मलाई।
अब पुगिसक्यो, अब बेकुफ हुनु छैन भन्ने।
छैन, किनभने अब फिल्म नेपालमा सबैभन्दा बढी फिल्म खेल्नेमा मेरै नाम आउँछ होइन, 300 प्लस होला। कति खेल्नु त फिल्म अब?
अब टिकटक
त्यो जे जे आउँछ म चलाइदिनु, टिकटक होस्, फेसबुक होस् होइन। मैले अस्ति उदाहरण दिएको थिएँ, जस्तै नेपालको सबैभन्दा बढी पैसा कमाउने फिल्म पूर्णबहादुरको सारङ्गी, विकास बोर्डको तथ्याङ्क अनुसार त्यो फिल्म 17 लाखले हेरेर रहेछ।
नयाँ प्लेटफर्ममा अब त।
त्यही फिल्मको प्रमोसनमा मैले बोलेको एउटा इन्टरभ्यू ताजा खबर टिभीमा 9.3 मिलियनले हेरेको छ।
भनेपछि
अनि पूर्णबहादुरको सारङ्गी 17 लाखले हेरेर त्योभन्दा बढी त मलाई चिन्यो त त्यो इन्टरभ्यूबाट होइन। अहिले पनि म जहाँ सुटिङमा गयो, पहिला पहिला फिल्म हेर्नेले मात्र चिन्थ्यो कि हामीलाई, अहिले मलाई होइन बच्चाहरूले पनि चिन्छ, वृद्ध वृद्धाहरूले पनि चिन्छ। त्यो कारण मेरो इन्टरभ्यूहरू हो क्या। कस्तो कस्तो गाउँमा जाँदा मलाई चिन्छ क्या, पिर्का त्यो चकटी लिएर सुटिङ हेर्न आउनुहुन्छ क्या, जयकिसन बस्नेत गर्छ, कोहीले त ओए किसने गर्छ, मायाले भने हो क्या।
माया त हो।
अनि त्यसपछि अनि त्यो ब्रेक भएर म कुरा गर्नु जान्छु होइन, तपाईँले मेरो फिल्म हेर्नु भएको छ, यहाँ कहाँको हल हुनु र हेर्नु भने के चाहिँ हेर्नु भएको छ, ए बाबुको इन्टरभ्यू अच्छा लाग्छ गर्थ्यो कि।
ए इन्टरभ्यू हेर्नुभएको रहेछ।
अनि जे जे आउँछ म त युज गरिदिन्छु क्या। टिकटक आयो टिकटक युज गर्ने, युट्युब आयो युट्युब युज गर्ने, दर्शक माझ पुग्ने हो अनि जसरी पनि पुग्ने हो।